जबसम्म जनताप्रति जवाबदेही हुँदैन तबसम्म हाम्रो आन्दोलन निरन्तर अगाडि बढ्छ, किनकि अहिलेको चाहिँ समग्र यो व्यवस्थाबाट जनताको अधिकार सम्भव छैन। त्यसो हुँदाखेरि जनताले अहिलेको सत्ता व्यवस्था र सरकारको विकल्प दिनुपर्छ र अहिलेको सत्ता व्यवस्था र सरकारको विकल्प अब अपरिहार्य सिद्ध भइसकेको छ। त्यसो हुँदाखेरि त्यो दायित्व आम युवा नौजवानहरूको काँधमा आइसकेको छ। त्यो युवाहरूको काँधमा त्यो जिम्मेवारी आएको हुँदाखेरि हामी त्यो जिम्मेवारीलाई दृढताका साथ वहन गर्दै यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउनको निम्ति हामी तयार छौँ, प्रतिबद्ध छौँ र निरन्तर आन्दोलनलाई अगाडि बढाउने उद्घोषसहित हामी अगाडि बढ्छौँ र हामी त्यसलाई सार्थक निष्कर्षमा हामी पुर्याउने काम गर्छौँ। समग्र रूपमा शिक्षा र स्वास्थ्य क्षेत्रमा देखिएका विकृति विसङ्गतिको अन्त्यको निम्ति सशक्त रूपमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले भूमिका निर्वाह गर्दै अगाडि बढिराखेको छ र त्यसको नेतृत्व मैले गरिराखेको छु। र शिक्षा र स्वास्थ्य क्षेत्रका सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य जरुरी छ र यो शिक्षा र स्वास्थ्य स्वयं चाहिँ राज्यको मेकानिजमसँग जोडिने, राज्यसँग जोडिने हुँदाखेरि यहाँ कस्तो हुँदो रहेछ भने राज्यका समग्र अङ्गहरू नै सही ढङ्गले फङ्सनेबल हुनुपर्दो रहेछ, अङ्गहरूले सही ढङ्गले काम गर्नुपर्ने हुँदो रहेछ। र त्यसो हुँदाखेरि चाहिँ यो मुलुकको अहिलेको राज्य सत्ता, अहिलेको व्यवस्था र अहिलेको सरकार जनताप्रति जवाबदेही छैन। र त्यसो हुँदाखेरि अब जनताप्रति जवाबदेही बनाउनको निम्ति हामी निरन्तर खबरदारी गरिराखेका छौँ। तर विडम्बना यो सरकार र यो व्यवस्थाले आफ्नो चियान आफै गनिसकेका छ। अब यो व्यवस्था धेरै दिन टिक्नेवाला छैन, यो व्यवस्था मक्किसकेको छ। जब आफ्नो जनतालाई कोभिड-19 को भ्याक्सिन आज दिन सक्दैन, आज चुर्लुम्म भ्रष्टाचार गर्छ, दलाली गर्छ, तस्करी गर्छ, माफियाकरणमा आज रमाइराखेको छ र आज माफियाहरूको चाहिँ नाइके बनिराखेको छ। आज नेपाली जनतालाई भ्याक्सिनको व्यवस्था गर्नु पर्दैन, खोइ त भ्याक्सिनको व्यवस्था गरे। नेपाली जनताको चाहिँ जीवन रक्षाको निम्ति सरकार चाहिँ गम्भीर र जिम्मेवार बन्नु पर्दैन, खोइ त सरकार गम्भीर र जिम्मेवार बनेको। आज चाहिँ निजी अस्पतालहरूले लुटिराखेका छन्, त्यसमा सरकारले खोइ चाहिँ त्यहाँ चाहिँ सही ढङ्गले अनुगमन गरेर सरकारले कारवाही गर्नु पर्दैन, खोइ कारवाही गरेको। आज त के छ भने लुट्ने लुटिराखेका छ, तस्करी गर्ने तस्करी गरिराखेका छ, दलालीहरू दलाल चाहिँ आफ्नो ढङ्गले दलाली धन्दा मचाइराखेका छन्। यसरी मुलुकको विकास र समृद्धि सम्भव छ? त्यसो भएको हुँदाखेरि अब विकल्प जरुरी छ र हामी आवश्यक पर्यो भने यो दलाल प्रतिक्रियावादी सत्ता मक्किसकेको सत्तालाई अब एक धक्का हान्यो भने यो भत्किनेवाला छ। दशौं लाख युवाहरूलाई अब हामी आवश्यक पर्ने सङ्घर्षमा उतार्छौँ, सडकमा ल्याउँछौँ र त्यसको नेतृत्व हामी गर्छौँ र यो मुलुकलाई नयाँ विकल्प दिन्छौँ। अब जनताले विकल्प खोजेका छन्, त्यो विकल्प हामी हौँ, हामी त्यो विकल्प दिन तयार छौँ र हामी सबै नेपाली जनतालाई हामी अपिल गर्छौँ। अब आवश्यकतामा अब हामी भन्छौँ, अब आन्दोलनको आँधीबेरी सृष्टि गर्नको निम्ति तपाईँहरू आउनुहोस्, तपाईँहरूको चाहिँ भूमिका अपरिहार्य बन्दै गइराखेको छ। त्यसो हुँदाखेरि अब युवा नौजवानहरू जाग्नुपर्ने बेला, तात्नुपर्ने बेला आइसकेको छ। त्यसले गर्दाखेरि अब हामीले यो अधिकार मागेर पाइँदैन, अधिकार खोसेर लिनुपर्छ। अधिकार खोसेर लिनको लागि त्यसमा सशक्त रूपमा हामी आफै त्यहाँ गएर लड्नुपर्छ, भिड्नुपर्छ र अधिकार कब्जा गरेर लिनुपर्छ भन्ने हामी लागिराखेका छौँ र हामी सबैलाई अपिल गर्छौँ र यो मुलुकमा नयाँ बिहानी हामी ल्याउँछौँ र यो मुलुकमा आम जनताले आफ्नो अधिकार सुनिश्चित भएको अनुभूति गर्न पाउने वातावरण सिर्जना गर्छौँ। र आज बेरोजगारी युवाहरू जसरी विदेशमा रोजगारको निम्ति भौतारिन बाध्य छन्, विवश छन् र हामी भन्छौँ स्वदेशमै रोजगारको सिर्जना गर्छौँ। स्वदेशमा भएका सबै स्रोत र साधनहरू अधिकतम यसको उपयोग गर्दै आज हामी हाम्रो मुलुकलाई सुन्दर बनाउँछौँ। तर यहाँका यी शासकहरू, दलालहरू आज मुलुकका स्रोत र साधनलाई कौडीको भावमा विदेशीलाई बेच्ने अनि समृद्धिको कुरा गर्ने कुरा, सुखी नेपाली समृद्ध नेपालको कुरा गर्ने, तर काम यहाँका नेपालीहरूलाई असाध्य दुःख दिने र मुलुकको स्रोत र साधन कब्जा गर्ने, आज विदेशीको पाउमा लम्पसार पर्ने र आफ्नो सत्ता टिकाउनको निम्ति मरिहत्ते गरेर त्यहाँ विदेशीको गुलाम बन्ने जो त्यो प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुकको विकास र समृद्धि सम्भव छैन। त्यसो हुँदाखेरि हाम्रो आफ्नो अधिकारको निम्ति अब युवाहरू जाग्नुपर्छ। सबै प्रकारका शोषण, दमन, अन्याय, अत्याचार, विभेद, विकृति, विसङ्गतिको अन्त्यको निम्ति अब हामी सबै आन्दोलनमा आउनुको अर्को विकल्प छैन र यो व्यवस्थालाई ध्वंस गर्नुको विकल्प छैन र नयाँ व्यवस्था स्थापना गर्नुको विकल्प छैन, जहाँ सबै जनताले आफ्नो अधिकार पाएको अनुभूति गर्न पाउने वातावरण सिर्जना गर्नको निम्ति अब हामी आन्दोलनमा जानुको अर्को कुनै विकल्प छैन। त्यसको लागि तयार रहन पनि म सबै विद्यार्थीहरू, अभिभावकहरू, युवाहरू, सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदाय र स्वदेश र विदेशमा रहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म यहीँबाट अपिल गर्न चाहन्छु। अहिले के छ भनेदेखि खास गरी हामीले के भन्यौँ भने कम्युनिस्ट सरकारको न्यूनतम मूल्य मान्यता त सरकारले अवलम्बन गर्नुपर्छ नि। शिक्षा र स्वास्थ्य भनेको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आज गैर कम्युनिस्ट मुलुकहरूमा समेत शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिएको छ, तर नेपालमा कम्युनिस्टको सरकार भनिएको छ, तर नामको कम्युनिस्ट हो यो, कम्युनिस्ट नामका कलङ्क हुन्। किनकि जब कम्युनिस्टले को न्यूनतम मान्यता मूल्य र मूल्यलाई उसले चाहिँ आत्मसात गर्दैन भने त्यो नाम मात्रको कम्युनिस्ट र कम्युनिस्टको चाहिँ कलङ्कभन्दा अरू केही पनि हुन सक्दैन। त्यसो हुँदाखेरि हामीले के भन्यौँ भने न्यूनतम अहिले जनताका आधारभूत आवश्यकताहरू शिक्षा र स्वास्थ्यको जिम्मा सरकारले राज्यले लिनु पर्दैन, यो राज्यको दायित्व होइन। त्यसो भएको हुँदाखेरि कम्युनिस्ट मुलुक हो भने त त्यहाँ त के हुन्छ, शिक्षा र स्वास्थ्यको जिम्मा राज्यले लिन्छ, घाँस बाँस कपासको जिम्मा राज्यले लिन्छ, समग्र जनताको समस्याको जिम्मा राज्यले लिन्छ। आज जनता मरिराखेका छन्, आज चाहिँ अस्पतालहरूमा चाहिँ लासको बिस्कुन लागिराखेको छ, आज चाहिँ बिरामीहरूले अक्सिजन नपाइराखेको स्थिति छ। त्यसो हुँदाखेरि सरकारले त्यो दायित्व पुरा गर्नु पर्दैन। आज चाहिँ शिक्षाको दायित्व सरकारले वहन गर्नु पर्दैन। आज चाहिँ मान्छे रोगले र भोकले मरिराखेका छन्। आज चाहिँ जसरी विद्यार्थीहरू, मजदुरहरू, सबै प्रकारका मान्छेहरू जो चाहिँ आज सामान्य जीवनयापन गरिराखेका मान्छेहरूको जीवन असाध्यै धराशयी छ। आज चाहिँ सामान्य व्यवसाय गर्नेहरूको पनि लाइफ आज जीवन धराशयी छ। यसमा सरकारले चाहिँ जिम्मा लिनु पर्दैन। त्यसो हुँदाखेरि चाहिँ यो कम्युनिस्टको सरकार होइन, कम्युनिस्ट नामको कलङ्क हो। यसले त के गर्छ भने शैक्षिक माफियाहरू, दलाल र तस्कर र भ्रष्टहरूलाई संरक्षण गर्ने काम गर्छ। जसरी राष्ट्रिय चिकित्सा शिक्षा आयोग मार्फत चाहिँ एउटा बिएनसी मेडिकल कलेजलाई सम्बन्ध दिनको लागि सिधै प्रधानमन्त्रीको ठाडो आदेशमा दिनको निम्ति त्यत्रो प्रपञ्च रचिन्छ। त्यसो भएको हुँदाखेरि जनताप्रति यो सरकार जवाबदेही छैन भन्ने कुरो समग्र परिस्थितिले पुष्टि गरिसकेको छ। आज त यो के देखिन्छ भन्दा तिनै माफिया, तस्कर र भ्रष्टहरूलाई सेटिङ गर्ने, यतिसम्म कि अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली त तिनै दलाल, तस्कर, भ्रष्ट र माफियाहरूको चाहिँ उनी नायक बन्न पुगेका छन्। त्यसो हुँदाखेरि कसरी मुलुकको विकास र समृद्धि सम्भव हुन्छ? र हाम्रो जोड कहाँनिर हो भने सरकार त जनताप्रति जवाबदेही हुनु पर्यो नि त, सबै जनताले मेरो सरकार छ भन्ने अनुभूति गर्न पाउनु पर्यो नि त, यो त छैन हो। यसले गर्दाखेरि आज दूरदराजका गाउँ बस्तीहरूमा 4 रुपियाँको सिटामल खान नपाएर मान्छे मरिरहेका छन्। आज आमाहरू सुत्केरी हुन नसकेर मरिरहेका स्थिति छन्। आज त्यहाँ चाहिँ मान्छेको जीवन आज बिजोगको स्थिति छ, खान पाइराखेका छैनन्। खै त सरकार त आज सरकार छ जस्तो छ। त्यसो हुँदाखेरि चाहिँ अहिलेको यो दलाल संसदीय व्यवस्था, यो सरकार र यो सत्ताकै विकल्प दिन जरुरी छ। त्यसो हुँदाखेरि अब यो मुलुकमा स्थायी सरकारको निम्ति हामीले भनिराखेका छौँ, त्यसको विकल्प दिन जरुरी भएको हुँदाखेरि हामी विकल्प दिन तयार छौँ र विकल्प हामी दिन्छौँ र त्यो उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ।